माथितिर क्यामेरा कतिसम्म चल्छ? समिटसम्म नै काम गर्यो?
चल्छ।
ब्याट्रीहरूले सब काम गर्यो है?
ब्याट्रीको खर्च त्यो चाहिँ तपाईँको क्यारी गर्ने त्यसमा डिपेन्ड हुन्छ क्या। अब चार्ज भएको छ, अब त्यो तपाईँको चिसोमै राख्नु पर्यो भने त त्यो त गयो नि त, डेड भयो। त्यो अब डेड त्यो ब्याट्रीको अलिकति लाइफ कम हुन्छ, त्यसपछि फ्रिज हुने हो क्या, जे कुरा पनि फ्रिज त हुने हो नि।
हो।
अब मैले चाहिँ एक्स्ट्रा ब्याट्री लगाएर नि 10-15वटा, अनि अब आफ्नो बडीसँग टच गर्नु पऱ्यो क्या, बडीमा चाहिँ टच गरेर राख्नु पऱ्यो ब्याट्रीहरू चाहिँ।
बडीमा जे होस् टच गरेर राख्नु पर्यो।
अब जस्तै अब त्यो
ड्रोन पनि उडाउनु भयो? उता त उड्दैन होला ड्रोन त, कतिसम्म उड्छ?
क्याम्प हो, समिटसम्मै उडेर आउँछ ड्रोन त, समिटसम्मै उड्छ त,
ए है, समिटमा ड्रोन उड्छ? उड्यो, क्र्यास भएन?
उडिरहेछ। अनि मैले उडाएको छैन, मैले चाहिँ समिटबाट उडाएको छैन, तर समिटमा चाहिँ हाम्रो दाई सुमन दाईले उडाउनु भएको थियो।
तपाईँले उडाउनु भयो? ए, नत्र त त्यहाँ त बेस क्याम्पतिरै हावाहुरीले होइन, फेरि कपासिटी ड्रोनको पनि त्यस्तै खालको कपासिटी भएको ड्रोन हुन्छ होला नि त, होइन?
सुमन दाईले होइन, त्यस्तो होइन, अब त्यत्रो अब भनौँ न, अब नर्मली हामी अब सिनेमाग्राफर क्यामेराको हालत त छ नि त, थाहा छ नि त कति पर्छ के छ के ह्यासल छ भन्ने कुरा होइन। अब हावा चलिरहेछ त्यत्तिकै उडाउने कुरो पनि हुँदैन, वेदर हेर्नु पऱ्यो कतिखेर। स्पेसली चाहिँ हामी वेदरले चाहिँ वेदर हेरेर उडाउँछौँ।
साथ दिनु पर्यो।
हजुर, अब फाल्ला जस्तो मान्छेले नै के अरे हावा आउँछ, उडाउला जस्तो हावा आउँछ नि, ड्रोन त के नै हो र होइन।
उडाउला जस्तो।